लहो ढुट रोस रेबस कोनाङ रोहजाटिङ लहो चिन्ड्या कोनाङ जिबाकिङ मेझोर झोरले जेदौ सेमिङे पाउ। मगर जातिका भाषा, धर्म, संस्कार, संस्कृति, रहनसहन, कला, साहित्य, इतिहास तथा मगर जातिका विभिन्न विषयवस्तुहरूको सङ्गालो मगर म्युजियम युट्युब च्यानलमा हार्दिक स्वागत छ। यस च्यानलमा मगर जातिको भाषा, संस्कार, संस्कृति, मगर इतिहास लगायत मगर समुदायका विभिन्न विषयवस्तु साथै गतिविधिहरूसँग सम्बन्धित खोजमूलक, जानकारीमूलक साथै विभिन्न मनोरञ्जनात्मक भिडियोहरू प्रस्तुत गर्दछौँ। विगतदेखि आजसम्म आउँदै गर्दा हाम्रो जाति तथा समुदायमा विकसित हुँदै आएका भाषा, वेशभूषा, परम्परा, कला, संस्कार, संस्कृति, मूल्य मान्यता, गौरवगाथा तथा अनुपम ऐतिहासिक सम्पत्तिहरू मगर जाति, सिङ्गो नेपाल राष्ट्र सँगसँगै सिङ्गो मानव सभ्यताकै अमूल्य सम्पत्ति हुन्। यिनीहरूलाई संरक्षण गर्दै विकास गर्ने र आउने पुस्तालाई हस्तान्तरण गर्नु तपाईँ, हामी र राज्य सबैको दायित्व हो। मगर जाति र समुदायको लागि विभिन्न व्यक्तिहरूले प्रत्यक्ष अप्रत्यक्ष रूपमा गौरवान्वित कार्यहरू गर्दै आउनु भएको छ। यस्ता व्यक्ति व्यक्तित्वबाट पनि धेरै कुराहरू सिक्न सक्छौँ, उहाँहरूबाट पनि प्रेरणा लिन सक्छौँ। त्यसैले पनि आजको भिडियोमा एकजना मगर व्यक्तित्व जसले नेपालको एक महत्त्वपूर्ण संस्थाको सर्वोच्च पदमा रहेर कार्य सम्पादन गर्नुभएको छ, नेपाल प्रहरीका पूर्व महानिरीक्षक कुवेरसिंह राना मगरसँग करियरका बारेमा गरिएको महत्त्वपूर्ण कुराकानी आजको भिडियोमा रहेको छ। यो कुराकानी मैले उहाँसँग 2072 सालमा गरेको थिएँ। उक्त कुराकानी आज पनि उत्तिकै सान्दर्भिक लागेर यहाँहरू समक्ष राख्न गइरहेको छु। कुनै पनि क्षेत्रमा पेसागत विकास गर्नको लागि प्रेरणादायी यस कुराकानीलाई करियर एक्सप्रेस राष्ट्रिय मासिक पत्रिकाको तेस्रो अङ्कबाट साभार गरिएको हो, जसमा म आफू संस्थापक प्रधान सम्पादकको जिम्मेवारी लिएर हामीले त्यसलाई प्रकाशन गरेका थियौँ। सोही कुराकानी आजको भिडियोमा रहेको छ, जुन कुराकानीले तपाईँको करियर विकासमा समेत प्रेरणा प्रदान गर्ने हामीले विश्वास लिएका छौँ। त्योभन्दा अगाडि नयाँ हुनुहुन्छ भने यस मगर म्युजियम च्यानललाई सब्सक्राइब गरी बेल आइकनमा अल समेत गरिदिनुहोला। सुरु गरौँ नेपाल प्रहरीका पूर्व महानिरीक्षक कुवेरसिंह राना मगरसँगको करियर टकलाई। नेपाल प्रहरीका पूर्व महानिरीक्षक कुवेरसिंह राना मगरसँग करियरको बारेमा गरिएको कुराकानी। श्याम राना मगर, मैले पहिलो प्रश्न उहाँलाई करियर भनेको के हो भनेर सोधेको थिएँ र उहाँको उत्तर यस्तो थियो, एउटा व्यक्ति व्यावसायिक क्षेत्रमा प्रवेश गरेर जिउने माध्यम बनाएर आफ्नो अधिकांश जीवन त्यसै क्षेत्रमा समर्पण र विकास गर्ने व्यावसायिकता नै करियर हो। तपाईँको आफ्नो करियर विकास गर्दाका अनुभव कस्तो रह्यो? दोस्रो प्रश्न थियो यो। म अर्थशास्त्रबाट स्नातक गरेपछि प्रहरी सेवामा निरीक्षक दर्जामा 2040 सालमा प्रवेश गरेँ र त्यही पेसामा रहेर अन्य तहहरूको अनुभव हासिल गर्दै म प्रहरी सङ्गठनको प्रमुख दर्जासम्म पुग्न सफल भएँ। यसमा पेसागत रूपमा धेरै अध्ययन, परीक्षण, अनुभवहरू हासिल गरियो, अरू विभिन्न कुराहरूको समेत अनुभव गरियो, जसले गर्दा मेरो आफ्नो परिश्रम, योग्यता, क्षमता देखेर सरकारले मलाई छनौट गरेर सङ्गठनको प्रमुखको काम गर्ने मौका दियो। उहाँको उत्तर यस्तो थियो। र तेस्रो प्रश्न रहेको थियो, के तपाईँलाई यो स्थानसम्म पुग्छु भनेर पहिले नै लागेको थियो भन्ने प्रश्न थियो। साँच्चै भन्नुपर्दा मैले त्यस्तो सोचेको थिइनँ। कर्तव्यनिष्ठ, सेवानिष्ठ र अनुशासनमा रहेर वफादार प्रहरी कर्मचारीको रूपमा सेवारत हुनुपर्छ भन्ने आधारभूत सिद्धान्तबाट निर्देशित भएको हुँदा त्यसरी नै सुरुवात गरेको। क्रमशः यही सोचबाट हिँड्दै गर्दाखेरि पुरस्कृत भइयो, त्यसपछि जिम्मेवारी पनि बढ्दै गयो। यसरी म यहाँसम्म पुगेको हुँ। गीतामा लेखेको छ, कर्म गर, फलको अपेक्षा नगर। त्यसले कतै न कतै मलाई छोएको थियो। म सधैँ त्यो मेरो कर्म हो, मैले गर्नुपर्छ भन्ने ठान्छु र गर्छु पनि। त्यसरी नै यो स्थानसम्म आइपुगेँ। यो मिठो उत्तरपछि मेरो अर्को प्रश्न थियो, तपाईँ यो क्षेत्रमा लाग्न कसरी प्रेरित हुनुभयो? यस क्षेत्रमा लाग्न मलाई कुनै सोच थिएन। भर्खर मेरो स्नातक परीक्षा सकिएको थियो। मेरो एउटा सहपाठी मित्रले प्रहरी सेवा दर्जा खुल्ला प्रतियोगितामा भाग लिएका रहेछन्। उनले नै मलाई प्रेरित गरे, तिमी अध्ययनमा राम्रो छौ, स्वास्थ्यमा पनि राम्रो छौ, कुनै न कुनै काम त गर्नुपर्छ, किन प्रयास गर्दैनौ भनेपछि उनीसँगै काठमाडौँ आए अनि यो क्षेत्रमा प्रवेश गर्न सफल भएँ। सायद मेरो भाग्यले पनि साथ दियो होला। जति गर्नुपर्ने सङ्घर्ष तथा सेवा भित्र नै गरेँ, आफ्नो जिम्मेवारी वहन गरेपछि करियर सुरु गरेँ, तर प्रवेशकै लागि भने त्यति ठुलो सङ्घर्ष गर्नु परेन। तपाईँ भाग्यलाई के ठान्नुहुन्छ?
पूर्वीय दर्शनमा भाग्यको ठूलो महत्त्व छ। एउटा प्रष्ट कुरा, मानिसको जीवनमा जे जे आवश्यक तयारीहरू गर्छ त्यसैको आधारमा नै उपलब्धि आउँछ भन्ने हुँदैन। मानिसले थुप्रै प्रयत्नका साथ उद्देश्य राखेर काम गर्छ, तर त्यसको प्रतिफल अन्यथा भइजान्छ। भाग्यको कुरा नमान्ने हो भने त्यो व्यक्तिलाई अपूर्ण क्षति हुन सक्छ। त्यति बेला आफ्नो भाग्य कर्मलाई सम्झिन्छ। त्यसैले यो विषय मान्नु पनि पर्छ, जसले कुनै कुनै अप्ठ्यारा परिस्थितिहरूमा ढाडसको काम गर्छ। त्यसपछिको प्रश्न थियो, आफ्नो जीवन वा पेसाको क्रममा आदर्श व्यक्ति कसलाई ठान्नुहुन्छ भन्ने। परिवारबाट कुरा गर्ने हो भने पहिला आफ्नो माता पिता जसले जन्म दिनुभयो, जीवनमा संस्कार दिनुभयो, त्यसकारण परिवारका सदस्यहरू आदर्शका प्रतिरूप हुनुहुन्छ। त्यसपछि विद्यार्थीकालमा अभिभावककै रूपमा म मेरो दिदी भिनाजुलाई मान्दछु। उहाँहरूले जुन किसिमबाट शिक्षा दीक्षा ज्ञान गुण रचना दिनुभयो, साथसाथै बाटो देखाउनु भयो, उहाँहरूलाई आदर्श व्यक्ति ठान्दछु। अनि सङ्गठनमा पसेपछि जसले मलाई मार्ग देखाउनु भयो, मेरो निरीक्षकहरू, उहाँहरू पनि मेरा आदर्श व्यक्तिहरू हुनुहुन्छ। सफलता पाइसकेपछि त्यही ठाउँ कायम गरिराख्न झन् गाह्रो हुन्छ, तर तपाईँले गर्नुभयो, यसमा तपाईँको अनुभव बताइदिनुहोस् न। मेरो अर्को प्रश्न यस्तो थियो, एउटा काम हासिल गर्नका लागि जति प्रयत्न गरिन्छ त्यो काम हासिल गरेपछि त्यसलाई कसरी पूर्ति गर्ने भन्ने कुरा त्यति नै महत्त्वपूर्ण हुन्छ। यो कुरालाई म मान्दछु। त्यो मलाई मात्र होइन, सबैलाई हुन्छ। आफ्नो निष्ठा, सकारात्मक सोच र यो जिम्मेवारीलाई पुरा गर्ने क्षमता हुन नितान्त जरुरी छ। हासिल गरिसकेपछि त्यो सकारात्मक सोचले दिएका जिम्मेवारीलाई प्रभावकारी ढङ्गबाट वहन गर्न गाह्रो हुन्छ। प्रमाणित गरेर देखाउनु नै पर्छ अरूको अगाडि, किनकि देखाएपछि मात्र त्यो प्रभावकारी हुन्छ। तपाईँले जुन क्षेत्रमा लागेर आफ्नो सफल करियर बनाउनु भयो, त्यही क्षेत्रमा लाग्न चाहनेहरूका लागि के भन्नुहुन्छ? कुनै पनि सुरुवातको लागि एउटा मान्छे राम्रो हुनुपर्छ। मानिसमा हुनुपर्ने सद्गुणहरू हुनैपर्छ। केही त जन्मजातै हुन्छन्, त्यसपछि आफू जुन क्षेत्रमा लाग्दै गरेको हो त्यो क्षेत्रको आधारभूत आवश्यकताहरू के के हुन् थाहा पाउनुपर्छ। आफ्नो सिप, क्षमता, इच्छा, आकाङ्क्षालाई वृद्धि गराएर आफू अगाडि बढ्न सकिन्छ। मैले करियर बनाएको क्षेत्रमा पनि यदि तपाईँ लाग्दै हुनुहुन्छ भने त्यसको बारेमा तपाईँको इच्छा अनि क्षमतालाई बढाएर लानुहोस्, अवश्य पनि सफलता हात पार्न सक्नुहुन्छ। यो उत्तरपछि फेरि मेरो अर्को प्रश्न थियो, सफलताको लागि परिस्थिति, वातावरण महत्त्वपूर्ण हुन्छ कि त्यो व्यक्तिभित्रको क्षमता? उहाँको उत्तर यस्तो थियो, सही मूल्याङ्कन र आत्मपहिचान ठुलो कुरा हो। कुनै काम गर्नु अगाडि त्यो काम गर्न सक्छु कि सक्दिनँ भन्ने मूल्याङ्कन हुनुपर्छ। त्यो सही पनि हुनसक्छ, गलत पनि हुनसक्छ। अनि त्यो काम विकास गर्न सक्छु भन्ने आत्मविश्वास हुनु जरुरी छ र विकासको लागि जुन आवश्यकता हुन्छ त्यो पुरा गर्न सकिएन भने त्यसको पनि कुनै अर्थ भएन। त्यसैले क्षमता सँगसँगै वातावरण पनि महत्त्वपूर्ण हुन्छ। नेपाल प्रहरीमा लागेर जे जति कुराहरू सिक्नुभयो त्यो ज्ञान क्षमताहरू जुन अन्य कुन कुन क्षेत्रमा पनि काम लाग्न सक्छ त्यसबारे बताइदिनुहोस् न। मेरो जिज्ञासा यस्तो थियो। यो प्रक्रियामा मैले के सिकेँ भन्दाखेरि यो निकाय आधारभूत संरचनागत अनुशासनमा खडा भएको सङ्गठन हो, जहाँ अनुशासन प्रथम चरणमा हुन्छ। आफूलाई एउटा संरचनामा ढाल्नु पर्दो रहेछ, त्यसपछि एउटा अनुशासनको जग बन्दो रहेछ भन्ने कुरा थाहा पाएँ। अर्को कुरा, विद्यार्थीको समयमा समयको सदुपयोग कसरी गर्नुपर्छ भन्ने र थोरै समयमा अत्याधिक सदुपयोग कसरी गर्न सकिन्छ भन्ने कुरा थाहा पाएँ। अनि आफ्नो पेसाप्रतिको आत्मसम्मानलाई सर्वोपरि ठान्ने एउटा चरित्र विकास गर्नु हो जस्तो लाग्छ। अनि जनताको सेवा नै राष्ट्रको सेवा हो भन्ने सिकायो। अर्को कुरा, जिम्मेवारी वहन गर्न चेन अफ कमान्ड पालना गर्नुपर्छ, व्यावसायिक ज्ञानहरू निरन्तर लिनुपर्छ भन्ने कुरा थाहा पाएँ, जुन कुरा सामान्य जीवनमा पनि उपयोग गर्दा सफलता हासिल गर्न ज्यादै मद्दत पुग्छ। तपाईँको कार्यकालमा लागु पदार्थ दुर्व्यसनी रोकथाम गरे बापत पुरस्कार तथा सम्मान पनि प्राप्त गर्नुभएको थियो। पछिल्लो समयमा लागु पदार्थ दुर्व्यसनी कुलतमा फस्ने क्रम बढिरहेको देखिन्छ, यसको बारेमा के भन्नुहुन्छ? मैले के देखिराखेको छु भने समाजमा थुप्रै खाले परिवर्तनहरू आएको छ। यसको राम्रो र नराम्रो पक्ष आफ्नो ठाउँमा छ।
यसको आफ्नै सबलता होला। हाम्रो समाजमा आएको यस्ता परिवर्तनहरूले यी कुराहरूलाई पनि उत्पन्न गरिरहेको छ। विकासका साथसाथै पहिलाको नियम कानुन प्रणालीहरू नाश हुँदै गएको छ। पुर्खाहरूको कुरा एक मार्गदर्शनको रूपमा लिन्थ्यौँ, पछिल्लो समयमा कुराहरूलाई नजरअन्दाज गर्दै आएका छौँ। यो बेलामा आजको जमानाको मान्छेहरू एकदमै अघि बढेको पाइन्छ, तर जति आधुनिक छ त्यति नै नकारात्मक पाटो पनि बढी छ। यस्ता नराम्रा पाटोहरूमा सम्पूर्ण अभिभावक तथा सम्बन्धित निकायहरू चनाखो हुनुपर्छ र विद्यार्थीहरू नै यसबाट टाढा रहनुपर्छ। एउटा व्यक्ति, एउटा समाज र एउटा राष्ट्र आत्मनिर्भर हुन के के गर्नुपर्छ, यो प्रश्न थियो। अर्को प्रश्नमा सर्वप्रथम त पहिला मानिसहरू मानसिक रूपमा तयार हुनुपर्छ। एकचोटिको भोगाइमा परेपछि मन मस्तिष्कमा यो भोगाइलाई लिएपछि व्यापारमा उतार्नुपर्छ। र अर्को कुरा मितव्ययी महत्त्वपूर्ण कुरा हो। उत्पादनको स्रोतहरूलाई कसरी जोगाउन सकिन्छ भनी बढी ध्यान दिनुपर्छ। राष्ट्रले यो कुरालाई मध्यनजर गर्दै जानुपर्छ र व्यक्ति, समाज र राष्ट्रले आफ्नो जीवनको गुजारा र आफ्नो वरिपरिका विषयलाई बढी निहाल्नुपर्छ। यसो गर्दा बढी सोच्न सक्ने हुन्छ, परिवर्तन सँगसँगै आत्मनिर्भरता पनि हुन्छ। असफल भएर सम्भावना नदेख्नेहरूलाई के भन्नुहुन्छ? यो प्रश्नको उत्तरमा उहाँको उत्तर यस्तो थियो, सफलता नभएर सम्भावना नदेख्नेलाई पहिला उसको स्थिति कस्तो छ त्यो अनुसार हुन्छ। उसको निराशाको मूल्याङ्कन गर्नुपर्छ। यस्ता मानिसको कुरा गर्दा ज्यादै निराशावादी छन् भने त्यस्तो व्यक्तिलाई चिकित्साबाट सहयोग गर्न सकिन्छ। सम्भावना छ तर अन्यल भएर निराशा भएको छ भने त्यसलाई अरू सुधार्न सकिन्छ। करियरको क्षेत्र एकदमै धेरै छन्। आफू जुन ठाउँमा जानु छ त्यो ठाउँमा जानु पूर्व आफूलाई तयार गर्नुपर्छ। यसो गर्दा निराशालाई कम गर्न सकिन्छ। ग्रामीण क्षेत्रमा त व्यक्तिले खोजे जस्तो अवसरका अभाव देखिन्छ, त्यसलाई कसरी समाधान गर्ने होला? व्यक्तिले आफूलाई रोजेर त्यही क्षेत्रमा तयार गर्ने कुरा हो, जुन कुराको अवसरमा पनि वातावरणले प्रभाव पार्छ, तर अवसर ज्यादै न्यून भयो भने त्यसलाई बढाउन प्रयास गर्नुपर्छ। हरेक ठाउँमा अवसर हुन्छ, त्यसलाई चिन्नु पनि सक्नुपर्छ, तर भने जस्तो र सोचे जस्तो हुनलाई पनि उपयुक्त वातावरण हुनुपर्छ। यसको लागि लोक कल्याणकारी राज्यकै जिम्मेवारी हो, यो त राज्यले नै गर्नुपर्छ र यो मुख्य कुरा हो। राज्यले आफ्नो जनताको करियरको अवसर सिर्जना गर्नुपर्छ अनि त्यो सिर्जित वातावरण र अवसरमा भने व्यक्ति स्वयंले आफ्नो स्थान खोज्नुपर्छ। तपाईँको विचारमा सफलता के हो? एउटा सामान्य कुरामा समाजले एउटा कामलाई मानेको छ भने त्यो सफलता हो र सफलताको विभिन्न तह हुन्छ, किनभने समाजमा मान्यता आफ्नो आकाङ्क्षा पुरा हुन्छ भने यो सफलता हो। सफलताको मूलभूत तर्क हो, हामीले असल मानिस हुने प्रयास गरिरहनुपर्छ। सफल हुन आत्मअनुशासन, निष्ठा, आत्मसम्मान र अरूका लागि सहयोग र सेवा गर्नै पर्छ भन्ने जस्ता कुराहरू आधारभूत शर्त हो, किनभने यी कुरालाई मानेर अघि बढ्यो भने यही हो सफलता। जीवनमा मान्छे भएर जन्मिनु नै ठुलो कुरा हो। यसलाई कसरी सार्थक बनाउन सकिन्छ भनेर लाग्नु नै सफलताको बाटोतिर अग्रसर हुनु हो। त्यसपछि उहाँलाई मेरो अन्तिम दोस्रो प्रश्न थियो, तपाईँको अबको बाँकी जीवनबारे के सोच्नु भएको छ? मैले खासै सोचेको छैन। मसँग अहिले सानो सानो कलेज पढ्ने छोराछोरीहरू छन्। उनीहरूलाई यो बेलामा आमा बाबुको महत्त्वपूर्ण आवश्यकता हुन्छ। त्यही कारणले गर्दा म अहिले खासै सोचेको छैन। अरूले सोच्छन् होला अब राजनीतिको कुरा, तर म त्यतातिर सोचेको छैन। घरायसी जिम्मेवारीहरूदेखि समाज र राष्ट्रलाई आवश्यक परेमा मैले सक्ने हरेक किसिमको सहयोग गर्नेछु। अन्तिममा करियर एक्सप्रेस मार्फत के भन्न चाहनुहुन्छ? मेरो यो अन्तिम प्रश्न थियो। युवा सन्ततिलाई यस करियर एक्सप्रेस मार्फत के भन्न चाहन्छु भने युवा भनेका राज्यको कर्णधार हुन्। हामी पछि विभिन्न जिम्मेवारीहरूको भार युवाहरूको काँधमा आइपुग्छ। यो जिम्मेवारीलाई लिन तयार हुनुपर्छ। मुलुकप्रतिको त्याग निस्वार्थ हुनुपर्छ। औपचारिक शिक्षा त हामी लिन सक्छौँ, तर व्यवहारिक, नैतिक, आध्यात्मिक शिक्षाको पनि महत्त्वपूर्ण आवश्यकता अहिले छ। करियर एक्सप्रेस मार्फत युवाहरूलाई अब आफ्नो व्यक्तिगत विकासका साथै राष्ट्र विकासमा अग्रसर भएर लाग्नको लागि अनुरोध गर्न चाहन्छु। नेपाल प्रहरीका पूर्व महानिरीक्षक कुवेरसिंह राना मगरसँगको करियर टक यहाँहरूलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै कमेन्ट गरिदिनुहोला। साथै च्यानललाई सब्सक्राइब गरी बेल आइकनमा गई अल समेत गरिदिनुहोला र भिडियोमा लाइक कमेन्ट गरी यसलाई अरू समक्ष पुर्याउन सेयर समेत गरिदिनुहोला। अग्रजहरूको सम्मान गर्दै उहाँहरूसँग भएका ज्ञान, सिप, अनुभवहरूलाई लिँदै तपाईँ हामी पनि व्यक्तिगत, पारिवारिक, सामुदायिक तथा सिङ्गो राष्ट्रको विकासको लागि अगाडि बढ्न सक्नेछौँ। मगर जातिको पहिचान, अधिकार प्राप्तिका लागि विभिन्न क्षेत्रमा रहेका सफल व्यक्ति व्यक्तित्वहरूका अनुभवहरू समेत अमूल्य माध्यम बन्न सक्नेछन्। अर्को भिडियोमा मगर जातिसँग सम्बन्धित फरक विषयको भिडियो लिएर आउनेछौँ। लहो ढुट रोसरेबस्के रोहजाटिङ लहो चिन्ड्याकोनाङ जिबाकिङ जिलौ।